आजको उसमा भाइहरूलाई म यो एउटा सन्देश दिन चाहन्छु कि हामी हाम्रै जग्गामा छौँ अहिलेसम्म। 1816 सालको सुगौली सन्धिदेखि मात्रै हामीहरू यहाँ उसमा अलग गएको हो। सुगौली सन्धिको यो भूभाग हो। सुगौली सन्धिसम्म यो जो भूभाग छ, यो भूभाग चाहिँ हाम्रै उसमा थियो, हाम्रै भूभाग थियो। र सुगौली सन्धिदेखि चाहिँ यो इस्ट इन्डिया कम्पनीको अधीनमा गएपछि आज 210 वर्षभन्दा केही ज्यादै भयो। अहिलेसम्म पनि यो भूभाग हाम्रो जातिको नाममा हामीले अन्तर्भुक्त गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि माटो बेगर त कोही पनि बाँच्नु सक्दैन। अन्त हामी माटोविहीन जाति जस्तो भइरहेको छौँ। यही माटोको लागि हामीले पहिला 1986-88मा नै डरलाग्दो आन्दोलन गरेकै हो। त्यति बेलासम्म हाम्रो भारतमा नागरिकतै थिएन, किनकि हामी नेपाल मूलको मान्छे भएको हुनाले गर्दाखेरि हाम्रो नागरिकतै थिएन। त्यो पहिलाको 86-88को जो आन्दोलन भयो, त्यो आन्दोलनको जो एग्रिमेन्ट भयो, त्यो एग्रिमेन्टको उसमा चाहिँ पहिला हामीलाई यहाँ भारतमा भारतको चिनारीको रूपमा, भारतीयहरूको चिनारीको रूपमा चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिल अथवा दागोपापा भनेर हामीले प्राप्त गरेको लगत्तै भोलिपल्ट भारत सरकारले जो भारतमा बस्ने गोर्खाहरूलाई चाहिँ सेटल गोर्खा भनेर जुन दिनदेखि भारत स्वतन्त्र भएर भारतको संविधान लागू भयो, त्यही दिनको दिनदेखि नै हामीलाई यहाँनिर भारतको पक्का खाँटी नागरिकता प्रदान गरेको छ। त्यो नागरिकता त एउटा मानवताको नाताले सरकारले दिनैपर्छ। केही वर्ष बसेपछि, जस्तो 10 वर्ष कुनै पनि एउटा जाति कुनै जग्गामा गएर बसोबास गरेको 10 वर्ष भएपछि उसलाई नागरिकताको अधिकार हुन्छ। र माटो चाहिँ माटो बेगरको नागरिकता चाहिँ हाम्रो हामी एकजना दुईजना मात्रै नभएर पुरो जातिको भएको हुनाले गर्दाखेरि बिना माटोको जाति चाहिँ एउटा शरणार्थी जस्तो हुन्छ। हामीहरू चाहिँ माटोविहीन थियौँ, माटोको हाम्रो सम्झौता भएको थिएन। अन्त त्यसले गर्दाखेरि जो सम्झौता भएको कति वर्ष भने झन्डै 81 वर्ष भयो होला, होइन?
5। हजुर।
81 वर्षपछि चाहिँ हामीले हाम्रो नेताले, हाम्रो अध्यक्ष महोदयले 6 डिसेम्बर 2005 सालको दिन चाहिँ छैटौँ अनुसूचीको सम्झौता गर्नुभयो। त्यो छैटौँ अनुसूचीको सम्झौताको आधारमा चाहिँ छैटौँ अनुसूचीमा चाहिँ विशेष गरेर त्यसमा माटो सम्बन्धी हो। छैटौँ अनुसूचीभित्र माटोसहित त्यसमा लेजिस्लेटिभ पावर पनि छ। अनि हामी जति नै जनजातिहरू छौँ, हामी गोर्खा जनजाति, तिनीहरूको प्रत्येकको फेसिलिटी विषय लिएर पुरै अधिकारहरू त्यसमा छ। अन्त हो त्यसले गर्दाखेरि छैटौँ अनुसूचीले मात्रै माटो शब्द पनि बोक्ने हुनाले गर्दाखेरि यो जग्गाको नामै गोर्खा हिल हुन्छ। गोर्खा हिल भएपछि समस्त गोर्खाहरूको यो धरातल बन्नेछ। सिक्स सेड्युलको सम्झौता भएपछि, धरातल भएपछि मात्रै हामीले हाम्रो अगाडि जो राज्य प्राप्ति छ त्यो भारत सरकारले दिन सक्छ। अहिलेसम्म हामी गोर्खाहरूको संवैधानिक धरातलै नभएको हुनाले गर्दाखेरि हामी यता न उताको जस्तो भएर बाँचिरहेका छौँ। त अब सिक्स सेड्युल भयो भने चाहिँ पक्का यो जग्गाको नामै गोर्खा हिल भएपछि हामी भारतभरि जति पनि छरेर बसेको गोर्खाहरू छौँ, उनीहरूको यो एउटा राष्ट्रिय चिनारी, जस्तै नागाहरूको नागा हिल, गारोहरूको गारो हिल, खासीहरूको खासी हिल, मिजोहरूको मिजो हिल भनेको जस्तै हामीहरूको पनि यो गोर्खा हिल नामकरण हुन्छ छैटौँ अनुसूचीले। गोर्खा हिल भएपछि चाहिँ हामी सम्पूर्ण भारतवासी गोर्खाहरूको सबै यही नै हुन्छ। हाम्रो आइडेन्टिटी, भारतमा हाम्रो आइडेन्टिटी यही हुन्छ। त्यसले गर्दाखेरि जो यो अलरेडी सम्झौता भइसकेको छ 6 डिसेम्बर 2005को दिन। अब यो कुरालाई नबुझेर हामी गोर्खाहरू एक हुन सकेको छैनौँ। जति पनि हाम्रो नेता गर्ने हाम्रो भाइहरू छ, उहाँहरूले पनि अब बुझेर जो सम्झौता भइसकेको चिजलाई लागू गराउनुको लागि चाहिँ हाम्रो जिएनएलएफ पार्टीको अध्यक्ष जो अहिले भाइ मोहन घिसिङ हुनुहुन्छ, उहाँलाई सबैले, सबै पार्टीको भाइहरूले साथ दिएर एक आवाज उठाउन सक्यो भने यो अवश्य पनि लागू हुनेछ। हामी जनता नै सबै एक भएपछि सरकारले यो चिज गर्नु उनीहरूलाई बाध्य नै हुन्छ। अनि अवश्य पनि हाम्रो सिक्स सेड्युल लागू भएपछि त्यसपछि मात्रै हामीहरू खाँटी भारतीय पुर्खा हाम्रो जग्गा जमिनसितको हामी हुन्छौँ। र म सबै पार्टीको र सङ्घ संस्थाहरू छ, उहाँ सबैहरूलाई म रिक्वेस्ट गर्छु कि अब यो सिक्स सेड्युललाई लागू गराउनुको लागि सबैजना एक भएर जिएनएलएफ अध्यक्ष भाइ मोहन घिसिङलाई एकसाथ दिउँ भनेर म तपाईँहरूलाई आह्वान गर्छु।